नमस्कार, आज भने म सेयर मार्केट समाचार लिएर आइसकेको छु। यस साता नेप्से परिसूचक 2% बढेको छ। गत साता 2782.18 बिन्दुमा बन्द भएको नेप्से यस साता 2% अर्थात् 55.59 अङ्क बढेर 2837.77 बिन्दुमा बन्द भएको छ। यस साता 6 कारोबार दिनका लागि बजार खुलेको थियो, जसमध्ये 3 कारोबार दिन नेप्से बढेको थियो भने 3 कारोबार दिन घटेको थियो। यस साता सेन्सिटिभ इन्डेक्स 4.90 अङ्क बढेको छ भने फ्लोट इन्डेक्स 2.98 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.58 अङ्क बढेको छ। नेप्से बढेपछि यस साता कारोबार रकम भने घटेको छ। गत साता दैनिक औसतमा 12 अर्ब रुपियाँको सेयर खरिद बिक्री भएको बजारमा यस साता दैनिक औसतमा 9 अर्ब 54 करोड रुपियाँको सेयर किनबेच भएको छ। गत साताको तुलनामा यस साताको दैनिक औसत कारोबार रकम 20.50% घटेको हो। त्यस्तै यस साता दैनिक औसत सेयर सङ्ख्या 19.40% घटेको छ भने दैनिक औसत कारोबार सङ्ख्या 24.66% घटेको छ। यस साता नेप्सेको कुल बजार पुँजीकरण पनि 2% बढेको छ। गत साताको अन्तिम कारोबार दिन 47 खर्ब 30 अर्ब रुपैयाँ रहेको नेप्सेको कुल बजार पुँजीकरण यस साता 94 अर्ब रुपैयाँ बढेर 48 खर्ब 24 अर्ब रुपैयाँ पुगेको छ। यस साता 93 उपसमूहमध्ये 11 उपसमूहको परिसूचक बढेको छ भने 2 उपसमूहको परिसूचक घटेको छ। यस साता उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 8.40% बढेको छ। गत साता 10,740.22 बिन्दुमा बन्द भएको यस उपसमूहको परिसूचक यस साता 902.15 अङ्क बढेर 11,642.37 बिन्दुमा पुगेको छ। अङ्कका आधारमा पनि यस साता सोही उपसमूहको परिसूचक सर्वाधिक बढेको हो। यस साता व्यापार उपसमूहको परिसूचक सर्वाधिक 2.96% घटेको छ। गत साता 3916.30 बिन्दुमा बन्द भएको यस उपसमूहको परिसूचक यस साता 115.93 अङ्क घटेर 3800.37 बिन्दुमा झरेको हो। अङ्कका आधारमा यस साता यसै उपसमूहको परिसूचक सबैभन्दा बढी घटेको छ। यस साता 5 कम्पनीको 5,18,67,322.20 किता नेप्सेमा सूचीकृत भएको छ। यस साता 8% आइसिएफसी फाइनान्स लिमिटेड डिभेन्चर 2089 र केएसबिबिएल 9% अविमोच्य असञ्चित अग्राधिकार सेयर नेप्सेमा सूचीकृत भएको हो भने रुरु जलविद्युत परियोजनाको बोनस सेयर र शिखर पावर डेभलपमेन्ट तथा पाल्पा सिमेन्ट इन्डस्ट्रिजको आइपिओ नेप्सेमा सूचीकृत भएको हो। यस साता होटल फरेस्ट इनको सेयर मूल्य सर्वाधिक 77.10% बढेको छ। गत साता 423 रुपैयाँ 10 पैसामा अन्तिम कारोबार भएको सो कम्पनीको सेयर यस साता 449 रुपैयाँ 30 पैसामा अन्तिम कारोबार भएको छ। त्यस्तै यस साता रिच लाइन इनर्जी र सुपर खुदी हाइड्रो पावरको सेयर मूल्य 77.09% बढेको छ भने सूर्यकुण्ड र हाइड्रो इलेक्ट्रिकको सेयर मूल्य 77.0% बढेको छ। यस साता नारायणी डेभलपमेन्ट बैङ्कको सेयर मूल्य सर्वाधिक 8.78% घटेको छ भने सप्तकोशी डेभलपमेन्ट बैङ्कको सेयर मूल्य 7.5% घटेको छ। फ्लोरसिट विश्लेषण गर्दा यस साता Suryakund hydro electric, Ridge Line Energy, Hotel Forest Inn लगायतका स्टकहरू मोस्ट पपुलर बाई स्टक सूचीको शीर्ष स्थानमा रहेका छन् भने Shwet Ganga hydro power and construction, Upkar लघुवित्त,